नमस्कार, के छ तपाईहरुको हाल खबर? सञ्चारमै हुनुहुन्छ होला। जसले भिडियो पाउनुहुन्छ सबैले सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु होला र साथीहरूलाई सेयर पनि गरिदिनु होला, हल्का सपोर्ट गर्नु होला सबैजनाले। प्रचण्डले चाहिँ यो सत्य बोलेको थियो पहिले पनि हैन, एक दिन यो चाहिँ हुन्छ भनेर चाहिँ ल कसैले सुन्नुहोस्,
भने म तपाईलाई चुनौती दिन्छु, हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ।
किनकि मलाई सबै कुरा थाहा थियो नि त पहिलेदेखि। त्यही भएर केपीको मूर्खताले गर्दा यो चाहिँ देश अहिले यस्तो तरङ्गमा गएको हो हैन। तर प्रचण्डले चाहिँ जो बोलेको थियो सत्य बोलेका थिए, तर हुन त म पार्टीगत रूपमा चाहिँ होइन, तर व्यक्तिगत बुझाइ अनुसार बोलेको हो। प्रचण्डले जो बोलेका थिए सत्य बोलेका थिए हैन, किनकि नटेर्ने के केपीले नटेर्दाखेरि नै यो भएको हो हैन। धेरै क्षति भयो, कत्रो जनजातिको क्षति भयो। त्यही भएर सबैजनाले सानो सपोर्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला युट्युबलाई हैन, युट्युब च्यानल। धन्यवाद।